जननेता मदन भण्डारी।
हामीलाई केही आपत्ति छैन, चाहे त्यो अमेरिकाका राष्ट्रपति बुशले अब कम्युनिस्टको आयु धेरै छैन भनुन्, चाहे यहाँकी जुलिया चाङ ब्लकले केही कुराहरू भनुन्, यस्ता स्यालहरू धेरै कराउँदै गर्छन्। दुनियाँमा पुँजीवादी स्यालहरूको प्रतिगामी तत्त्वहरूको सायद त्यति साह्रै कमी छैन, कराउँदै गर्छन्। कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ। हामीले एकताको सवाललाई कहिले पनि निरपेक्ष ढङ्गले, कहिले पनि त्यसलाई एकपक्षीय ढङ्गले हामी हेर्न सक्दैनौँ। र एकता गरिरहेको बेला पनि यदि मित्रले छेउमै सुतेको साथीले सँगै सुत्न त हामी तयार छौँ, तर उसले खुट्टा मात्रै होइन जिउै बोकाउने कोसिस गर्छ भने हामी उसलाई खाटाबाट फालिदिन पनि तयार छौँ।
प्रजातान्त्रिक लडाईँको दोस्रो मोर्चामा शिरमा कफन बाँधेर उत्रिएका आदरणीय जनसमुदायहरू हार्दिक अभिवादन।
नेपाली साम्यवादी आन्दोलनका शिखर पुरुष, नवीन विचारक, मार्क्सवादका सृजनात्मक प्रयोगकर्ता, प्रगतिशील राष्ट्रवादका प्रवक्ता, विश्व कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने नेपाली मुक्तिकामी जनताका प्रिय जननेता मदन भण्डारीको जन्म विक्रम सम्वत 2009 असार 14 गते ताप्लेजुङ जिल्ला ढुङ्गे सागु वार्ड नम्बर 8 ठोट्नेमा भएको हो। बुवा देवी प्रसाद र आमा चन्द्रकला भण्डारी हुनुहुन्छ। न्वारानको नाम मोतीराज हो भने सानो छँदाको नाम मोतीलाल हो। राजनीतिमा लाग्दाका नामहरू जीवन, भीष्म, सागर, लोकेश, श्वेत शार्दुल, संग्राम सिंह, एसएस राजमती, बीबीआर बर्बरिक, भीम अधिकारी हो। साहित्यिक नामहरू मकुब, पखेली, हलिदाई, कायलदाई रहेका छन्। मदन भण्डारीको विवाह 2039 साल श्रावण 24 गते विद्यादेवी भण्डारी पाण्डेसँग भएको हो। उहाँका दुई छोरीहरू उषा किरण र निशा कुसुम हुन्। शिक्षा अक्षराम्ब टुनीबोटेको हिउँदे स्कुल र ठोट्ने प्रावि बरडाँडा निमावि अध्ययन तेग्बे मावि ढुङ्गे साँध मावि अध्ययन बाल सुबोधनी संस्कृत मावि फुङलिङ 2 मेदिबुङ ताप्लेजुङबाट भएको हो। उच्च शिक्षा वृन्दावन बनारसबाट शास्त्री प्रथम श्रेणीमा उत्तीर्ण गरी आचार्यसम्मको अध्ययन गर्नुभएको थियो। उहाँको रुचि राजनीति, साहित्य, गायन र खेलकुद हो। मदन भण्डारीका प्रकाशित अप्रकाशित कृतिहरू बहुदलीय जनवादबारे केही कुरा, प्रधान अन्तर्विरोधबारे अर्जुन दृष्टि, मसाल समूहका कार्यनीतिक विचारहरू किन गलत छन्, कार्यक्रम सम्बन्धमा एक विचार, शान्ति क्षेत्रको प्रस्ताव र राष्ट्रियताको सवाल, एक खण्ड काव्य र एक उपन्यास दुवै अप्रकाशित हुन्। राजनीतिक विकास क्रममा पुष्पलाल समूहको नेपाली जनवादी क्रान्तिकारी सांस्कृतिक संघको केन्द्रीय सदस्य 2028, नेपाल कम्युनिस्ट पार्टी पुष्पलालको समूहको सदस्य 2029, मुक्ति मोर्चा समूहको सदस्य 2033, अखिल नेपाल क्रान्तिकारी कम्युनिस्टको अर्डिनेसन कमिटीको केन्द्रीय सदस्य 2034, नेकपा मालेको संस्थापक केन्द्रीय सदस्य 2035, नेकपा मालेको पलिट ब्युरोको सदस्य 2041, नेकपा मालेको चौथो महाधिवेशनबाट महासचिव 2046, नेकपा एमालेको प्रवक्ताका रूपमा सार्वजनिक 2047 वैशाख 16, नेकपा एमालेको महासचिव 2047, प्रतिनिधि सभाका सदस्य 2048, नेकपा एमालेको पाँचौं महाधिवेशनबाट पुनः महासचिव 2049मा निर्वाचित हुनुभएको थियो।
जब उहाँहरूलाई यही कुरा प्रिय छ, उहाँहरूलाई यो साङ्घातिक ढङ्गले हमला गर्न र त्यो ढङ्गले आउन प्रिय छ भने हामीले पनि अब उहाँहरूको यो चाहनालाई सायद पुरा गर्नै पर्छ।
2050 साल जेठ 3 गते दासढुङ्गा चितवन गाडी दुर्घटनामा परेर उहाँको मृत्यु भएको थियो।
साहित्यमा चलन छ सिंहावलोकनको कुरा। सिंहावलोकन भनेको सिंहले चार पाइला हिँड्छ रे, यसो पछि फर्केर हेर्छ रे, फेरि चार पाइला हिँड्छ, फेरि पछि फर्केर हेर्छ रे, कहीँ बेठिक त भइरहेको छैन।
पछिल्लो पटक मदन भण्डारी फाउन्डेसन बाँके जिल्लामा सृजनशील संस्थाको रूपमा परिचित हुन सफल भएको छ। मदन भण्डारी फाउन्डेसन बाँकेले स्वास्थ्य, शिक्षा, खेलकुद एवं समग्र क्षेत्रको विकासमा जनताको बहुदलीय जनवादलाई सृजनात्मक तवरले प्रस्तुत गर्दै आएको छ। कुनै पनि संस्थाको स्थापना गरेर नेतृत्व गर्नु कुरा प्रमुख हो। नेपाली समाज र जनताको बहुदलीय जनवादलाई विद्यालय तथा कलेजमा पढ्ने विद्यार्थी, खेलाडी, प्रशिक्षक, सामाजिक संघ संस्थाको नेतृत्व सम्हालेका व्यक्तिहरूसम्म पुर्याउने काम गरेको छ। मदन भण्डारी फाउन्डेसन बाँकेले जनताको बहुदलीय जनवादलाई राजनीतिक आस्थाको आधारमा नभई नेपाली समाजसँग तुलना गर्दै सबैलाई समेट्दै अगाडि बढेको छ। यस संस्थाले बाँके जिल्ला स्थित अन्तर्राष्ट्रिय खेलाडी, सामाजिक संघ संस्थाका अगुवालाई सम्मान कार्यक्रम पनि गर्दै आएको छ। जनताको बहुदलीय जनवाद नामक पुस्तक प्रकाशन पनि गरेको छ। फाउन्डेसनले नेपाली समाज र जनताको बहुदलीय जनवाद विषय खुल्ला निबन्ध प्रतियोगिताको आयोजना गरेको थियो।
छाती पिटी पिटी रुँदा राजधानी हाँस्नुको के अर्थ रहन्छ? यता कालापानी छाती पिटी पिटी रुँदा राजधानी हाँस्नु के अर्थ रहन्छ? स्वाभिमानी नेपाली भनेर, स्वाभिमानी नेपाली भनेर हामी देशका नागरिकका नाताले, हामी देशका नागरिकका नाताले विचारका कलम चलाइराखौँ, दमन शोषणको विरुद्धमा प्रतिकारका आवाज उठाइराखौँ, अनि मात्र हिमाल मुनि खुसीको गुयालो फुल्न सक्छ।
भोकाउँदा गाँस होस्, भोकाउँदा गाँस होस्, बाँच्छु भन्ने आश होस्। भोकाउँदा गाँस होस्, बाँच्छु भन्ने आश होस्। लोकतन्त्रमा हामी लोकतन्त्र भनेर निकै ठुला सपना बाँडेका छौँ। भोकाउँदा गाँस होस्, बाँच्छु भन्ने आश होस्, लोकतन्त्रमा आङ ढाक्ने र बस्ने एउटा बास होस्।
देश दुख्दा हाँस्नेहरू मेरा आफ्ना हुँदै होइनन्। देश दुख्दा हाँस्नेहरू मेरा आफ्ना हुँदै होइनन्। पीडा हेरी नाच्नेहरू मेरा आफ्ना हुँदै होइनन्। देश दुख्दा हाँस्नेहरू मेरा आफ्ना हुँदै होइनन्। पीडा हेरी नाच्नेहरू मेरा आफ्ना हुँदै होइनन्। आऊ देश बचाऊ भन्छ मेची काली विपत्तिमा। आऊ देश बचाऊ भन्छ मेची काली विपत्तिमा। आफू मात्र बाँच्नेहरू मेरा आफ्ना हुँदै होइनन्। आफू मात्र बाँच्नेहरू मेरा आफ्ना हुँदै होइनन्। मुक्तक नम्बर 2।
मदन भण्डारीका सपना अधुरा छन्, मदन भण्डारीका सपना अधुरा छन्, सदैव अमर छन् उहाँको महानपन, सदैव अमर छ उहाँको महानपन। झनै यो देश दिनहुँ बिग्रिँदो अवस्थामा, झनै यो देश दिनहुँ बिग्रिँदो अवस्थामा उहाँको कमी खड्किन्छ झन्झन, उहाँको कमी खड्किन्छ झन्झन।
एमाले कम्युनिस्ट की जान थे कामरेड मदन भण्डारी। एमाले कम्युनिस्ट की जान थे कामरेड मदन भण्डारी, कम्युनिस्ट की पहचान थे कामरेड मदन भण्डारी। संगठन विस्तार किया और शिखर तक पहुंचाया। संगठन विस्तार किया और शिखर तक पहुंचाया, व्यक्तित्व के महान थे कामरेड मदन भण्डारी। संगठन विस्तार किया और शिखर तक पहुंचाया, व्यक्तित्व के महान थे कामरेड मदन भण्डारी। दी जान की आहुति और अमर शहीद कहलाए।
दी जान की आहुति और अमर शहीद कहलाए, बहुत बड़े विद्वान थे कामरेड मदन भण्डारी। दी जान की आहुति और अमर शहीद कहलाए, बहुत बड़े विद्वान थे कामरेड मदन भण्डारी। और दिखने में कम मिलती है उनकी नज़ीर कोई, दिखने में कम मिलती है उनकी नज़ीर कोई, एक लाजवाब इंसान थे कामरेड मदन भण्डारी, एक लाजवाब इंसान थे कामरेड मदन भण्डारी। और मक्ता का शेर है।
उलझन बढ़ा गया कोई, दिल में उलझन बढ़ा गया कोई। शेर मिला दो। उनके आने से बढ़ गई ज़ीनत, उनके आने से बढ़ गई ज़ीनत, मेरी महफिल सजा गया कोई, मेरी महफिल सजा गया कोई। इस शेर को देखें।
मदन भण्डारी फाउन्डेसनले आजभन्दा ठिक एक महिना अगाडि हामी अर्थ राज्य मन्त्रीको प्रमुख आतिथ्यमा मदन भण्डारी बहुआयामिक विलक्षण प्रतिभा पुरस्कार 2072 हामीले घोषणा गरेका छौँ। मदन जयन्तीको सन्दर्भमा हामीले यो जिल्लामा विभिन्न सेक्टरमा विभिन्न विधामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने त्यस्ता व्यक्तिहरूलाई हामीले सम्मान गर्नेछौँ। त्यसकारण यो सूचना पनि यहाँहरूको बिचमा म राख्न चाहन्छु। दोस्रो, हामीले मदन भण्डारी छात्रवृत्ति कोष अन्तर्गत हामीले धम्बुजी स्कुलमा कम्प्युटर शिक्षा पढ्ने एकजना विद्यार्थीलाई सालिन्दा छात्रवृत्ति प्रदान गर्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यसको पनि हामीले सुरुवात गरिसकेका छौँ। त्यसको पनि हामीले उपसमिति बनाएका छौँ। त्यो उपसमितिमा विजय गुप्ता संयोजक हुनुहुन्छ, राम थापा सदस्य र वामदेव सुवेदी 3 सदस्य बनाएका छौँ। कि हाम्रो त्यो समितिमा आएका निवेदनको माध्यमबाट त्यही स्कुलमा पढेको एकजना विद्यार्थीलाई हामीले छात्रवृत्ति दिने अथवा त्यहाँ लाग्ने शुल्क तिर्दिने हामीले एउटा फैसला गरेका छौँ।
उक्त निबन्धमा 126 जनाले सहभागिता जनाएका थिए भने उत्कृष्ट 10 निबन्धलाई पुस्तकको रूपमा प्रकाशन गरेर जनताको बहुदलीय जनवादलाई आम जनताको माझमा पुर्याउने कार्य समेत गरेको छ।
र आज मैले सुरुमा पनि भने, आज वाचन गरिएका सबै ती कविताहरू, ती मुक्तकहरू, ती चुटकुलाहरू जे तपाईँहरूले वाचन गर्नुभएको छ, यसलाई हामीले मलाई लाग्छ यसैको अन्तिमतिर हामीले प्रकाशित गरिसक्नेछौँ। र यो अलिक थोरै हुने भयो भने हामी अलिकति यस्ता सबै हामीले प्रकाशित गर्नेछौँ। र हामीले जेठ मसान्तभित्र यो जिल्लामा भएका सबै साहित्यकारहरूका को परिचय खोल्ने गरी अहिले तपाईँहरू पनि लेख्नुभएको छ। हामी आज नआउनुभएका पनि हामी त्यो खोज्नेछौँ, भेट्नेछौँ, उहाँहरूसँग सम्पर्क गर्नेछौँ र एउटा साहित्यिक परिचय माला जस्तो सबैको गोजीमा, सबैको ब्यागमा राख्न मिल्ने र त्यो डायरी चाहिँ हामीले देशव्यापी बाँड्न सक्ने र मदन भण्डारी फाउन्डेसनको मूल उद्देश्य, हाम्रो योजना भनेको यो बाँके जिल्लालाई साहित्यिक क्षेत्रको केन्द्रबिन्दु बनाउन सकिन्छ कि भन्ने हाम्रो लक्ष्य छ, हाम्रो योजना छ।
मदन भण्डारी जिल्ला स्तरीय भलिबल प्रतियोगिता 2072 सफलतापूर्वक आयोजना गर्यो, जसले युवा माझ खेलको आकर्षण मात्र बढाएन, मदन भण्डारी प्रतिको आस्थालाई उनीहरू माझ पुर्याएको छ। यी र यसखाले गतिविधिले पछिल्लो पटक मदन भण्डारी फाउन्डेसन बाँके जिल्लामा सृजनशील संस्थाको रूपमा परिचित हुन सफल भएको छ। मदन भण्डारी फाउन्डेसनले बेला बखतमा भेला तथा बैठक पनि आयोजना गर्दै आएको छ। मदन भण्डारी बहुआयामिक विलक्षण पुरस्कार 2072 को स्थापना गरी अर्थ राज्य मन्त्री दामोदर भण्डारीबाट अशोक कर्मचारीलाई हस्तान्तरण गरी घोषणा गर्ने निर्णय गरेको छ।
मलाई लाग्छ कि मदन भण्डारी फाउन्डेसन एउटा संस्थागत रूपमा यसको स्थापना भएको छ र यसले जननेता मदन भण्डारीका विचारहरूलाई, योगदानहरूलाई, भूमिकाहरूलाई राष्ट्रिय राजनीतिमा देखा परेका तमाम विषयहरूलाई त्यो विषयमा छलफल गराउन सक्छ, त्यो विषयमा अन्तर्क्रिया गर्न सक्छ, आफ्ना साङ्गठनिक गतिविधिहरू सञ्चालन गर्न सक्छ र त्यो गर्ने सन्दर्भमा सम्बन्धित जिल्लाको पार्टीको अनुमति नलिकन भन्ने विषयहरू पनि छन्। मलाई लाग्छ कि अहिले राष्ट्रिय राजनीतिमा उत्पन्न विभिन्न समस्याहरूको बारेमा विज्ञहरूलाई राखेर छलफल गराउन सक्छ र त्यसका लागि कुनै पार्टीको अनुमति लिनुपर्ने या कुनै पार्टीको निर्देशन पर्खिनुपर्ने आवश्यकता म देख्दिनँ।
समय सापेक्ष यस संस्थाले सरकारलाई झकझकाउने कार्य पनि गर्दै आएको छ र जिल्ला प्रशासन मार्फत प्रधानमन्त्रीलाई अव्यवस्थित बसोबासको समस्यालाई समाधान गर्नका लागि प्रमुख जिल्ला अधिकारी समक्ष ज्ञापन पत्र बुझाएको छ।
फाउन्डेसनले कोहलपुरको चौराहामा मदन भण्डारीको 23औं मदन आश्रित स्मृति श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा विभिन्न संघ संस्था, राजनीतिक दल, बुद्धिजीवी, व्यापारी तथा पत्रकारहरूको उल्लेखनीय रूपमा उपस्थिति रहेको थियो। 23औं मदन आश्रित स्मृति श्रद्धाञ्जली कार्यक्रममा उपस्थित व्यक्तिहरूले मदन भण्डारीलाई यसरी सम्झिए।
नेपाली कम्युनिस्ट आन्दोलनका एउटा युगीन पुरुष, नवीन विचारक, साँच्चै नेपाललाई एउटा सुनौलो समृद्ध नेपाल बनाउने एउटा खाका बोकेको महान पुरुष कमरेड मदन भण्डारी र सङ्गठक जीवराज आश्रितको आज हामी संयुक्त रूपमा यो स्मृति दिवस, यो श्रद्धाञ्जली सभा कार्यक्रम गरिरहेका छौँ। र साँच्चै अहिले पनि यो 25 वर्ष करिब उहाँहरू यो मुलुकबाट बाहिरिसक्नुभयो र पनि उहाँहरूको विचार अहिले विश्वव्यापी रूपमा उहाँहरूको दर्शनको रूपमा अगाडि बढ्ने स्थितिको सिर्जना भइरहेको छ। हामी उहाँलाई कहिले पनि भुल्न सक्दैनौँ र उहाँको यो दूरदृष्टिलाई पनि हामी कहिल्यै भुल्न सक्दैनौँ र चिर स्थायी रहोस् त्यो हिसाबले हामी उहाँलाई अहिले पनि सम्झिरहेका छौँ। र साँच्चै नेपालीहरूले समग्र कम्युनिस्ट पार्टीले मात्रै होइन, सम्पूर्ण विचार राख्ने व्यक्तित्वहरूले अहिले मदन भण्डारीलाई सम्झिरहनु भएको छ, उहाँको अभावलाई खड्किएको महसुस गरिरहनु भएको छ। र यो अहिले हामी सिङ्गो नेपाल कम्युनिस्ट पार्टी एमाले उहाँको विचारलाई अगाडि बढाउँदै यो मुलुक परिवर्तनको दिशामा अगाडि बढ्ने प्रयास र प्रयत्न गरिरहेका छौँ।
आज हामीले मदन भण्डारीको आज यो 23औं श्रद्धाञ्जली अभियान कार्यक्रममा हामीले उहाँलाई राष्ट्रियताको निम्ति एउटा राष्ट्रिय नेताको रूपमा सम्झिन्छौँ, जनवाद, बहुदलीय जनवादको नेताको रूपमा सम्झिन्छौँ र उहाँले गरेका देशका लागि एकीबद्ध बनाएर एउटा राष्ट्रियताको नेताको रूपमा उहाँ चिनिनु भएको हुनाले उहाँलाई हामी कहिल्यै पनि बिर्सिन सक्दैनौँ भन्ने कुरा चाहिँ मलाई लागेको छ। छोटो समयमा उहाँले धेरै राष्ट्रियताका कुराहरूमा चाहिँ उहाँले जोड दिएको हुनाले उहाँलाई हामी कहिल्यै पनि बिर्सिन सक्दैनौँ।
आज मदन भण्डारीका नाममा जनताको बहुदलीय जनवादलाई नेपाली जनतामा सार रूपमा लिन मदनका नामबाट सामाजिक कामहरू देखाउनका लागि बाँकेमा मदन भण्डारी फाउन्डेसनले विभिन्न कामहरू सञ्चालन गरिरहेको छ। बाँकेमा हामीले मदन भण्डारीका नामबाट साँच्चै जननेता मदन भण्डारीले समाजलाई रूपान्तर गर्नका लागि उहाँको आकाङ्क्षा, उहाँको अभिलाषा, उहाँको सपना पुरा गर्नको लागि बाँकेमा मदन भण्डारी फाउन्डेसन एक रूपमा लागिरहेको छ। यसलाई सबै बाँकेवासी सबैको सहयोग आवश्यकता पर्नेछ। अहिलेको जल्दो बल्दो अवस्थामा अहिले पनि मदनको आवश्यकता छ। मदनले दिएका विचारहरू अहिले पनि ज्वलन्त रूपमा आवश्यक छन्। अहिलेको नेपाललाई रूपान्तर गर्नको लागि मदन भण्डारी फाउन्डेसनका नामबाट हामी के गर्नुपर्छ हामी लागिरहेका छौँ।
कमरेड मदन भण्डारी र जीवराज आश्रितप्रति आज 23औं स्मृति दिवस सन्दर्भमा उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। कमरेड मदन भण्डारी राष्ट्रिय राजनीतिका प्रखर व्यक्तित्व, जनताको बहुदलीय जनवादका प्रवर्धन र युग पुरुषको रूपमा, एउटा राष्ट्रवादी नेताको रूपमा, राजनेताको रूपमा म आज उहाँलाई सम्झन चाहन्छु र मदन भण्डारी र जीवराज आश्रितप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। कमरेड मदन भण्डारीले यस्तो बेला जनताको बहुदलीय जनवादलाई प्रतिपादन गर्नुभयो जुन बेला सोभियत सङ्घ र युरोपमा समाजवादी मोडलहरू विघटन भइरहेका सङ्घारमा थिए। हामी 46 सालको जनआन्दोलनपछि मुलुकमा बहुदलीय व्यवस्था स्थापना गरिरहेका थियौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा भइरहेको र नेपालको परिवेशमा कम्युनिस्टहरूको लहर एकपछि अर्को गर्दै बढिरहेको सन्दर्भमा विश्व कम्युनिस्ट आन्दोलनकाबाट शिक्षा र नेपालको प्रजातान्त्रिक आन्दोलनका अनुभवहरूलाई सूत्रीकृत गर्दै कमरेड मदन भण्डारीले जनताको बहुदलीय जनवादलाई नेपाली समाजमा देशकाल परिस्थिति अनुसार स्थापित गर्नुभयो, त्यसलाई लागू गर्नुभयो र आज जनताको बहुदलीय जनवादकै प्रकाशमा मुलुकको राष्ट्रिय राजनीति अगाडि बढिरहेको छ। हिजो हिंसात्मक युद्ध गरेको नेकपा माओवादी आज शान्तिपूर्ण बाटोमा आउनु र राजतन्त्रसँग घाँटी जोडेको नेपाली काङ्ग्रेस गणतन्त्रको नारालाई र परिवर्तनको आन्दोलनलाई, परिवर्तनको एजेन्डालाई बोक्नु भनेको जनताको बहुदलीय जनवादको सही प्रमाणित र यसको चाहिँ सही सिद्धान्त हो भन्ने कुरो यसले प्रमाणित गर्छ र यसैको प्रकाशमा, जनताको बहुदलीय जनवादकै प्रकाशमा नेपालमा छरिरहेका कम्युनिस्ट पार्टीहरू पनि एक हुन्छन् भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
23औं मदन स्मृति दिवस मनाइरहेको बेलामा मदन भण्डारी यो देशको साँच्चैको राजनीतिक सैद्धान्तिक नेता हो भन्ने कुराहरू अहिले पनि मदन भण्डारीको हाराहारीको यो देशलाई निर्देश गर्ने त्यो चाहना, त्यो उद्देश्य बोकेको नेता अहिले पनि खड्किरहेको छ र देशलाई यो थिलो थिलो पर्ने गरी अहिलेसम्म यो अवस्थामा ल्याउँदा मदन भण्डारी भएको भए, जहिले जसले पनि राजनीतिक विरुद्धमा मदन भण्डारी भएको भए स्थिति यो हुने थिएन, यस्तो अवस्था आउने थिएन, देशले धेरै निकास पाउँथ्यो र आर्थिक गति अगाडि बढ्थ्यो भन्ने कुराहरूमा अहिले पनि ताजा छ। हरेक जनताहरूको जनको मनमनमा छ। हरेकले हामीले पनि सम्झिरहेका छौँ, नेकपा एमालेको मात्रै होइन, मदन भण्डारी सिङ्गो दक्षिण एसियाको, सिङ्गो एसियाको नेता थियो। सिङ्गो एसियामा कार्यपत्र प्रस्तुत गर्ने नेता, वामपन्थी आन्दोलनको कम्युनिस्ट पार्टीको कार्यपत्र प्रस्तुत गर्ने नेताको रूपमा दक्षिण एसियाको त नम्बर 1 को नेता नै हुनुहुन्थ्यो।
जननेता मदन भण्डारी, स्वर्गीय मदन भण्डारीलाई हामीले एउटा यस देशका महान नेता र यो शताब्दीकै कम्युनिस्ट इतिहासमै कम्युनिस्टहरू विश्वबाट लोप भइरहेको बेलामा एउटा कम्युनिजमको एउटा आश देखाएर देशलाई एउटा चाहिँ सामन्तवाद, पुँजीवाद र दलाल नोकरशाहीको अन्त्य गर्दै चाहिँ देशलाई साम्यवाद, समाजवाद हुँदै साम्यवादको दिशामा लाने उहाँको जुन सिद्धान्त थियो त्यो आज पनि नेपाली समाजको परिप्रेक्ष्यमा एकदमै सुहाउँदो छ। त्यसै गरी हामी त्यसै तरिकाले हामीले उहाँलाई सम्झिन्छौँ।